भाइ बहिनीहरू, मैले तपाईहरुलाई यो हेमिस्फियरको बारेमा केही कुरा सिकाउन गइरहेको छु। यो मैले हातमा लिएको अब्जेक्ट चाहिँ अहिले स्फेरिकल अब्जेक्ट छ, यो स्फियर हो। यो स्फियरलाई मैले हेमिस्फियर भनेको यसलाई हामीले बिचबाट काटेर ठिक्क इक्वल दुई भाग बनायौँ भने यसलाई चाहिँ हामी हेमिस्फियर भन्छौँ। हेर्नुहोस् है त, दुईटा हेमिस्फियरलाई एक ठाउँमा यसरी जोडिएपछि के बन्यो त? फेरि एउटा स्फियर बन्यो। अब यसमा प्लेन सर्फेस छैन, कर्भ सर्फेस एउटा मात्रै छ, बाँकी यो सबै बोक्रा मात्रै भयो। तर यसलाई हामीले कट गरेर आधी भाग निकाल्यौँ भने यो भाग चाहिँ के भयो? अब प्लेन सर्फेस भयो। हेर्नुहोस् है त, यो भाग चाहिँ के भयो? प्लेन सर्फेस भयो। त्यसैले हेमिस्फियरमा how many surfaces are there in hemisphere भन्यो भने दुईटा भन्नुपर्छ। एउटा यो कर्भ सर्फेस हो, यो भाग चाहिँ, यो चाहिँ प्लेन सर्फेस हो। यो यहाँदेखि एउटा कमिला यहाँदेखि यहाँ जाँदा सिधा जान सक्छ है, that's it is plane surface. यो यहाँबाट यहाँ जानु पऱ्यो भने घुमेर जानु पऱ्यो, त्यसैले यो कर्भ सर्फेस भयो। म फेरि फाइनल गर्ने, स्फियरमा प्लेन सर्फेस हुँदैन, एउटा मात्रै कर्भ सर्फेस हुन्छ। तर यसलाई कट गरेर हामीले हेमिस्फियर बनायौँ भने there are two surfaces, एउटा कर्भ सर्फेस, एउटा प्लेन सर्फेस। यो कुरा याद गर्नु पर्यो। अब यसको भोल्युम र टिएसए सिएसए कसरी निकाल्न सकिन्छ भन्ने सन्दर्भमा मैले एउटा फिगर बनाउँछु यहाँ। मैले यही अब्जेक्ट यहाँ बनाएको है त, यस्तो। अब यहाँदेखि यहाँसम्मको भाग चाहिँ आर सेन्टिमिटर भनौँ, अरू केही पनि हुँदैन यसमा। त्यसो भए भोल्युम अफ हेमिस्फियर भनेको अघि हामीले जति भोल्युम ल्याएको थियौँ नि त्यसलाई होल अपन टू भनेको आधी गरे हुन्छ। It means 2/3 भयो पाई आर क्युब। त्यहाँ 4 हुन्थ्यो, 4को हाफ गर्दा 2 भयो। त्यसैले भोल्युम अफ हेमिस्फियर यसरी आउँछ। अब यसको सिएसए, यसको कर्भ सर्फेस भनेको यहाँ जति बोक्राको भाग छ त्यसलाई आधी काट्यो भने ठ्याक्कै आधी बाँकी रहने हो, आधी त अर्को टुक्रामा गइहाल्यो नि। त्यसैले अघि 4 पाई आर स्क्वायर थियो भने त्यसको 2 पाई आर स्क्वायर भयो, 4को ठ्याक्कै हाफ। अब 3मा टिएसए भनेको सिएसए हुने भयो यो भाग जुन बोक्राको भाग छ, प्लस एउटा प्लेन सर्फेस आउँछ यहाँ जुन सर्कल हो, यसको प्लेन सर्फेस भनेको पाई आर स्क्वायर हुन्छ। त्यसो भए यसलाई एकै ठाउँमा राख्दा 2 पाई आर स्क्वायर यो भयो, प्लस पाई आर स्क्वायर गरेपछि 3 पाई आर स्क्वायर, हामीले फर्मुला युज गर्दा 3 पाई आर स्क्वायर भनेर युज गर्ने गर्छौँ। अब यसको एउटा एउटा एक्जाम्पल हेरौँ है त। जस्तै मैले यही हेमिस्फियरमा यो सबै रब गरेँ। यसमा मैले रेडियसको प्लेसमा 7 सेन्टिमिटर नै राखेर हेर्छु के हुँदो रहेछ। अब यसको भोल्युम अफ हेमिस्फियर गर्दा 2/3 पाई आर क्युब यसको फर्मुला छ। ल यसको भ्यालु राखौँ त, 2/3 पाई भनेको 22/7 मल्टिप्लाई 7 को cube, 2/3 multiply 22/7 into 7 7 7, तिन पटक यो पनि त हुन्छ नि, 3 टाइम्स मल्टिप्लाई गरिदिने 7 7 7। त्यसो गर्दाखेरिमा एउटा क्यान्सल भयो। ल अब बाँकी रहेको भनेको 44, यो दुईटा मल्टिप्लाई गर्दा यो 49 डिभाइड बाई 3, यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला। यो चाहिँ यसको भोल्युम भयो। अब यो मैले रब गरेँ। नम्बर 2 मा curve surface area of hemisphere, यो फाइन्ड आउट गर्नलाई 2 पाई आर स्क्वायर मैले अघि फर्मुला भनेको छु, 2 मल्टिप्लाई 22/7, रेडियस चाहिँ 7 दिएको छ, सो 7 स्क्वायर, यो 44 भयो अपन 7 मल्टिप्लाई 49।
अब 7 ले 7 7 जा 49 क्यान्सल भयो, 308 cm square चाहिँ यसको कर्भ सर्फेस एरिया भयो। अब यसको टोटल सर्फेस एरिया नम्बर 3 मा टिएसए निकाल्नु पर्यो भने यो मैले रब गरेँ, 2 पाई are square plus directly हामीले 3 पाई are square गर्न सक्छौँ यसलाई। टिएसए अफ हेमिस्फियर भनेको 3 pi r square, so 3 multiply 22 by 7 into radius चाहिँ 7 छ, 7 square, 3 multiply 22 by 7 into 49। त्यसो गर्दा 7 7 जा 49, 66 मल्टिप्लाई 7 भयो, 7 4 जा 7 6 जा 42, क्यारी ओभर 4, 46 cm square। यो चाहिँ यसको टोटल सर्फेस एरिया भयो। हस्, thank you.